सुनसरीको वराहक्षेत्र नगरपालिकाले जेष्ठ नागरिक, शारिरिक अशक्त र अपाङगता भएका नागरिकलाई केन्द्रित गरेर राष्ट्रिय परिचय पत्र वितरण गरेको छ। सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य र नेपाल सरकारले राष्ट्रिय परिचय पत्र नम्बरलाई अनिवार्य गर्न थालेपछि नगरपालिकाले जेष्ठ नागरिक, शारिरिक अशक्त र अपाङगता भएका नागरिकसँगै नगरवासीहरूलाई राष्ट्रिय परिचय पत्र वितरण अनलाइन भर्ने र नम्बर वितरण गर्ने शिविर सञ्चालन गरेको हो। नगरपालिकाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र जिल्ला प्रशासन कार्यालय सुनसरीसँग समन्वय गरेर गएको असार 16 गतेदेखि शिविर सञ्चालनमा ल्याएको थियो। सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न नीति लिएको र नगरपालिकाले नगरवासीलाई सहज तथा सरल रूपमा राष्ट्रिय परिचय पत्रका लागि विवरण भर्ने र नम्बर प्रदान गर्ने योजना बनाएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटुवालले जानकारी दिए। असार 16 गतेदेखि सुरु भएको राष्ट्रिय परिचय पत्र विवरण शिविरमा हालसम्म 2990 जनाले सेवा लिइसकेका छन्, जसमा महिला 1646 जना र पुरुष 1344 जनाले परिचय पत्र नम्बर प्राप्त गरेका छन्। शिविर भाद्र मसान्तसम्म सञ्चालन हुने भएकाले सेवा लिन नगरवासीहरूलाई प्रमुख प्रशासकीय अधिकृत कटुवालले आग्रह समेत गरेका छन्।
आफ्नै नगरपालिकामा जनताले सेवा प्राप्त गर्ने यो महत्त्वपूर्ण अवसर हो। हामीले राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग र जिल्ला प्रशासन कार्यालय सुनसरीसँग समन्वय गरी नगरवासीहरूको सेवा सुविधाको निमित्त नगरपालिकामै टोली खटिएको भएकोले सम्पूर्ण नगरवासीहरूलाई यो सुविधा लिनुहुन राष्ट्रिय परिचयपत्र अनिवार्य भएकोले यहाँहरू नजिक भएको बेला सुविधा लिनुहुन हार्दिक अनुरोध गर्छु। हालसम्म हामीले मिति 81/3/16 देखि सुरु गरेको राष्ट्रिय परिचयपत्र को काममा हालसम्म 2990 जना सेवाग्राहीहरूले सेवा लिनुभएको छ र धेरै सेवाग्राहीहरूले यो परिचयपत्र विषयमा जानकारी नभएको कारणले पनि भएको छैन र यो नगरपालिकाबाट प्राप्त भइरहेको बेला सेवा लिनुहुन सम्पूर्ण नगरवासीहरूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय परिचय पत्र बनाउन सदरमुकाममा जानुपर्ने बाध्यताबाट मुक्त भएर आफ्नै पालिकाबाट परिचय पत्र बनाउँदा खुसी लागेको वडा नम्बर 8 मैनवारीका मानबहादुर थापा बताउँछन्।
नजिकमा बनाउन पाइयो, आफ्नो गाउँमा भनेको सजिलो हुन्छ। अहिले जिल्ला जानु परेको भए खर्च लाग्थ्यो, समय लाग्थ्यो, दिन मारेर माया मारेर जानु पर्थ्यो। अहिले यहाँ घरमा भएकाले हामीलाई सजिलो भयो। नगरमा आयौँ, सट्ट बनायौँ, छिटो मिठो भयो। अब जाँदैछौँ घर। भएन आज चाहिँ अस्ति आएको थिएँ एकचोटि बिचमा, एकदम भिड भएर म गएँ त्यत्तिकै फर्केर। आज आएँ, सरासर भयो, छिटै भयो। अब लाइन त मान्छे थुप्रै छन्, तर म पहिले 8:30 9 बजे नै आएकोले, 9:30 बजे नै आएकोले मेरो अलिक छिटो भयो।
पालिकाबाटै सरल सहज रूपमा राष्ट्रिय परिचय पत्रका लागि विवरण भर्ने र नम्बर लिन पाउँदा खुसी लागेको उनको भनाइ छ। जेष्ठ नागरिक, अशक्त र अपाङगता भएका नागरिकलाई सहज रूपमा सेवा दिने उद्देश्यले पालिकाबाटै राष्ट्रिय परिचय पत्र विवरण अनलाइन भर्ने र नम्बर वितरण गर्न थालेको नगर प्रमुख रमेश कार्कीले बताएका छन्।
राष्ट्रिय परिचय पत्र चाहिँ पञ्जीकरण शाखासँग चाहिँ समन्वय गरेर चाहिँ 2081 साल असार 16 गतेदेखि चाहिँ सञ्चालन भइरहेको छ र सम्पूर्ण वराहक्षेत्र नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो मौका सेवा लिनको लागि चाहिँ म सबैमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। साथै हालसम्म 2990 जनाले यो सेवा लिइसक्नु भएको छ र तपाईँहरू पनि कहीँ कतै अल्मलिनु भएको छ अथवा छुट्नु भएको छ भने यो सेवा लिनको लागि हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र वराहक्षेत्र नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यो राष्ट्रिय परिचय पत्र बनाउनको निम्ति हामी भदौको वसन्तसम्म चाहिँ रहने कुरा पनि म जानकारी गराउन चाहन्छु।
राष्ट्रिय परिचय पत्र विवरण अनलाइन भर्ने र नम्बर वितरण हाल पनि सञ्चालन भइरहेको हुँदा सेवा लिन आउन उनले नगरवासीलाई आह्वान समेत गरेका छन्।